हौ नमस्ते है, सेवारो है सेवारो। आज चाहिँ म यो विदेशमा फसेर बसेको नेपालीहरू जो कोरोना भाइरसको कारण, लकडाउनको कारण नेपाल आउन नपाएको साथीहरूको बारेमा केही बोल्न गइरहेको छु है साथी हौ। कुरो के चाहिँ पर्यो भने साथी हो, नेपाल सरकारले अहिले हालै आएर यिनीहरूलाई उद्धार गर्ने उद्धार गर्ने भनेर भनौँ। अब तपाईँहरू भन्नुहोस्, यो उद्धार भने पिट्टिकै होइन, नेपाल सरकारले उद्धार गरेको भने पिट्टिकै होइन, सशुल्क फर्किने व्यवस्था चाहिँ गरेको हो जस्तो लाग्छ है मलाई। यदि उद्धारै गरेको हो भने त यिनीहरूले यत्रो यत्रो महँगो किन प्लेन टिकट लिनु पर्यो? प्लेन टिकट लिनुको कारण के छ? यिनीहरूको प्लेन टिकटको पैसा किन लिनु? यहाँ आएर पनि होल्डिङ सेन्टरमा बस्नु पर्ने रे, होल्डिङ सेन्टरमा बसेको नि पैसा लाग्ने रे, त्यसपछि क्वारेन्टिनमा पनि बस्नुपर्ने रे गाँठे। यो चाहिँ साह्रै भएन। यसो गरेर उद्धार नै भन्ने हो भने त साथी हो, सकेसम्म प्लेन भाडा फ्री गर, होइन भने पनि साथी हो एकतर्फी अथवा आधासम्म प्लेन भाडा चाहिँ शुल्क मिना गर, होइन भने त्यति पनि सक्दैनौ भने यहाँ आउँदाखेरि क्वारेन्टिनमा बस्ने 14 दिनको पैसासम्म तिरिदिए पनि उद्धार भन्नु मिल्छ। तपाईँहरूले त उनीहरू मान्छे 3 महिनादेखि चाहिँ तलब नपाएर बसिरहेका छन्, फसिरहेका छन् भने तिनीहरूलाई नै पैसा तिराउने, तिनीहरूले नै पैसा तिरेर आउनुपर्ने, यहाँ बसेको ठाउँमा पैसा तिर्नुपर्ने, अनि यसलाई चाहिँ उद्धार भनिन्छ त साथी हो? यो नभएको कुरा पनि गर्ने हो साथी हो। यो नेपाल सरकार, अहिलेको सरकार ठिक लागेन साथी हो मलाई। यदि उद्धारै हो भने त त्यसमा तपाईँको पनि लगानी हुनु पर्यो नि, पुरापुरी लगानी आफू आफै गरेर आउने उद्धार भन्ने। यसलाई तपाईँले भन्नु सशुल्क फर्किने व्यवस्था गरेको हो भनेर भन्नु। अब हेर साथी हो, सशुल्क ल्याउने व्यवस्था त गर्यो कि, अब सशुल्क ल्याउने व्यवस्था गर्यो, तर के गर्यो भने साथी हो, त्यो बिचरा 55 डिग्रीको गर्मीमा काम गरेर, 12 घन्टा काम गरेर, 10 घन्टा काम गरेर महिनाको 15-20 हजार खाने बिचराहरूलाई अब के गर्यो भने ल हेर्नुहोस्, 5 स्टार होटलमा राख्ने रे, 3 स्टार होटलमा राख्ने रे। किन चाहियो 5 स्टार होटल, किन चाहियो 3 स्टार होटल? साधारण नेपालीहरू बस्न सक्ने खालको रातको 500 रुपियाँमा पनि पाइन्छ होटल, यस्ता ठाउँमा राखिदिँदाखेरि पनि भयो। हेर्नुहोस् साथी हो, अब के भयो भने यिनीहरू त व्यापारमा लागे, यसमा पनि कमिसनको चलखेल हुनुपर्छ। यो सेटिङ कुन कुनले मिलाएका छन्, कहाँबाट मिलाएका छन्, यसमा पनि कमिसनको खेल हुनुपर्छ। आफ्नै पैसा तिरेर आउने, आफ्नै पैसा खाने, यसलाई उद्धार भनिदिने। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद।